तपाईहरुलाई हाम्रो एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीहरूले यस च्यानलमा शैक्षिक जगतसँग सम्बन्धित सूचना, समाचार र जानकारीका साथसाथै विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्री पनि प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आजको हामी यस भिडियोमा अब कक्षा 11 को परीक्षा कसरी हुन्छ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले एउटा कार्यबिधी पारित गरेको छ र उक्त कार्यविधिमा के छ लगायतका विषयहरूलाई समेटेर हामीहरूले भिडियो तयार पारेका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै यस्तै प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको भिडियोतर्फ। यसरी हुनेछ कक्षा 11 को मूल्याङ्कन र नतिजा प्रकाशन। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यबिधी 2077 जारी गरेको छ। सो कार्यविधिमा विद्यालय आफैले मिति तय गरेर परीक्षा सञ्चालन गर्न पाउने अधिकार दिएको छ। कार्यविधिमा विद्यालयले वार्षिक परीक्षा सञ्चालन गर्नुपूर्व उक्त परीक्षाको मिति र समयका बारेमा छिटो छरितो माध्यमबाट बोर्डका सम्बन्धित कार्यालयहरूलाई जानकारी गर्नुपर्ने स्पष्ट गरेको छ। कक्षा 11मा नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीले मात्र परीक्षा लिन पाउने, विद्यार्थीले कक्षा 11मा अध्ययनका लागि विषयहरू बोर्डमा रजिस्ट्रेसन गर्नुपर्ने र परीक्षाका लागि प्रश्नपत्र र उत्तर कुञ्जिका पनि विद्यालय आफैले तयार गर्नुपर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। त्यस्तै त्यसका लागि बोर्डले तोकेको मापदण्ड पालना गर्नुपर्नेछ। कक्षा 11 को मूल्याङ्कन अक्षराङ्कन पद्धतिबाट हुने र कक्षा 11मा जुन विषय अध्ययन गरेको हो विद्यार्थीलाई सोही विषयमा कक्षा 11मा अध्ययन गर्न दिइने व्यवस्था कार्यविधिमा गरिएको छ। अब लागौँ कार्यविधिमा के छ भन्नेतर्फ। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यबिधी 2077 भनेर राखिएको छ र यसको प्रस्तावनामा राष्ट्रिय परीक्षा विकास तथा मूल्याङ्कन परिषदको मिति 2077 असार 19 को निर्णयबाट कक्षा 11 को वार्षिक परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन तथा प्रमाणीकरण सम्बन्धमा भएको व्यवस्था बमोजिम यो कार्यबिधी जारी भएपछिका शैक्षिक सत्रहरूमा कक्षा 11 को वार्षिक परीक्षा समेतको सञ्चालन तथा मूल्याङ्कन प्रक्रिया हाल कायम रहेको भन्दा फरक ढङ्गले गर्नुपर्ने भएकोले मूल्याङ्कनलाई वैध र विश्वसनीय बनाउन सम्बन्धित विषय पठन पाठन गर्ने शिक्षक, प्राध्यापक र विद्यालयलाई उत्तरदायी बनाई परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण गर्नका लागि आठौं संशोधन ऐन 2028 को दफा 4 ग को उपदफा ग बमोजिम राष्ट्रिय परीक्षा बोर्डले यो कार्यबिधी बनाएको छ भनेर प्रस्तावनामा उल्लेख गरिएको छ। परिच्छेद 1 मा प्रारम्भिक भनेर राखिएको छ र यसमा यससँग सम्बन्धित विभिन्न कुराहरूलाई राखिएको छ। संक्षिप्त नाम र प्रारम्भ र परिभाषाहरूलाई चाहिँ समेटिएको छ। र परिच्छेद 2 मा विद्यार्थीको मूल्याङ्कन पद्धति सम्बन्धी व्यवस्था भनेर यहाँ उल्लेख गरिएको छ र विद्यार्थीको मूल्याङ्कन दुई प्रकारको मूल्याङ्कनबाट हुने कुरा गरिएको छ, एउटा निर्माणात्मक मूल्याङ्कन र अर्को निर्णयात्मक मूल्याङ्कन। र निर्णयात्मक मूल्याङ्कनलाई पनि दुईवटा उपसमूहमा विभाजन गरिएको छ, सैद्धान्तिक मूल्याङ्कन र प्रयोगात्मक मूल्याङ्कन गरेर दुईवटा मूल्याङ्कन पद्धतिमा विभाजन गरिएको छ। परिच्छेद 3 मा विद्यालयमा विद्यार्थीको मूल्याङ्कन सम्बन्धी व्यवस्था भनेर राखिएको छ र यसमा विद्यालयको काम, कर्तव्य र अधिकार भनेर दिएको छ। र 1मा लेखिएको छ, विद्यार्थीको मूल्याङ्कनका सम्बन्धमा सम्बन्धित विद्यालयको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ भनेर राखिएको छ। र कमा राखिएको छ, विद्यार्थीले कक्षा 11मा अध्ययनका लागि छनौट गरिएका विषयहरूको बोर्डमा रजिस्ट्रेसन गर्नुपर्नेछ। विषय छनौटको आधार पाठ्यक्रम विकास केन्द्रले तय गरे अनुसार हुनेछ। हालको पाठ्यक्रम संरचना अनुसार कक्षा 11मा अध्ययनका लागि छनौट गरिने विषय र सोही अनुरूप कक्षा 12मा अध्ययन गर्नुपर्ने विषयहरूको विस्तृत विवरण अनुसूची 2मा छ भनेर यहाँ उल्लेख गरिएको छ। खमा लेखेको छ, विद्यार्थीहरूको दैनिक हाजिरी अभिलेख राख्नुपर्ने तथा नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीहरूलाई मात्र विद्यालयबाट लिइने अन्तिम परीक्षामा सहभागी गराउनु पर्नेछ भनेर खमा राखिएको छ। यस्तै गमा राखेको छ, पाठ्यक्रमले तोकेको पाठ्य घण्टालाई आधार मानी अनुसूची 1मा उल्लेख गरे अनुरूपको ढाँचामा विद्यार्थीको निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गर्नुपर्नेछ भनेर गमा उल्लेख गरिएको छ। यस्तै घमा उल्लेख गरेको छ, विषयको प्रकृति अनुरूप मूलत कक्षा सहभागिता, कक्षा कार्य, परियोजना कार्य, गृह कार्य, सामुदायिक कार्य, सह अतिरिक्त क्रियाकलाप, प्रस्तुतिकरण, सामूहिक कार्य, लिखित तथा मौखिक इकाइ मासिक परीक्षाहरू आदिको आधारमा निर्माणात्मक मूल्याङ्कन गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै विद्यालयले वार्षिक परीक्षा सञ्चालन गर्नु पूर्व उक्त परीक्षाको मिति र समयका बारेमा छिटो छरितो माध्यमबाट बोर्डका सम्बन्धित कार्यालयहरूलाई जानकारी गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यस्तै चमा उल्लेख गरेको छ, परीक्षामा सहभागी भएका परीक्षार्थीहरूको विषय अनुसार सिलसिलेवार रूपमा हाजिरी गराई सुरक्षित राख्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यस्तै 6मा उल्लेख गरेको छ, परीक्षा सञ्चालन र मूल्याङ्कनका क्रममा प्रयोग भएका प्रश्नपत्र र उत्तर कुञ्जीका पाठ्यक्रमले तोकिएको विशिष्टीकरण तालिका र बोर्डले तोकेको मापदण्ड अनुसार तयार गर्नुपर्नेछ। बोर्डले माग गरेको अवस्थामा विद्यालयले उक्त प्रमाण कागजात उपलब्ध गर्नुपर्नेछ भनेर 6 नम्बरमा उल्लेख गरिएको छ। यस्तै जमा लेखिएको छ, समितिबाट प्रमाणित भए अनुरूपको प्राप्ताङ्कका आधारमा नियमित परीक्षार्थीलाई विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुरूप विद्यालयको नाम र प्रतीक चिन्ह लोगो अङ्कित अक्षराङ्क पद्धति अनुरूप अनुसूची 3 मा दिएको ग्रेड सिट प्रमाणित गरी उपलब्ध गर्नुपर्नेछ। ग्रेड अन्तराल र जीपीए सम्बन्धी व्यवस्था अनुसूची 4 मा दिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै झमा उल्लेख गरिएको छ, विद्यार्थीहरूलाई उपलब्ध गराउने ग्रेड सिटमा बोर्डबाट उपलब्ध गराइएको रजिस्ट्रेसन नम्बर तथा 9 अङ्कको सिम्बल नम्बर उल्लेख गर्नुपर्नेछ। जस अनुरूप पहिलो अङ्क 1, त्यसपछि 4 अङ्क विद्यालयको कोड र अन्तिम 4 अङ्क क्रमशः विद्यार्थीको रजिस्ट्रेसन नम्बर अनुसारको क्रममा सिम्बल नम्बर कायम गर्नुपर्नेछ भनेर 6 नम्बरमा उल्लेख गरिएको छ। यस्तै यौं नम्बरमा उल्लेख गरिएको छ, ग्रेड सिटको प्रतिलिपि आवश्यक परेमा विद्यार्थीलाई उपलब्ध गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यस्तै ट नम्बरमा राखिएको छ, परीक्षार्थीहरूको विषयगत उत्तर पुस्तिका अलग अलग थैलामा सिलबन्दी गरी कम्तीमा 1 वर्षसम्म सुरक्षित राख्नुपर्नेछ भनिएको छ। परीक्षा गराइसकेपछि उत्तर पुस्तिकालाई सुरक्षित राख्नुपर्नेछ 1 वर्षसम्म भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै ठ नम्बरमा उल्लेख गरेको छ, पाठ्यक्रममा अन्यथा व्यवस्था नहुँदासम्म विद्यार्थीहरूलाई कक्षा 11 मा जुन विषय अध्ययन गरेको हो कक्षा 12 मा समेत सोही विषयसँग सम्बन्धित विषय मात्र अध्ययन गर्नुपर्नेछ। हाल प्रचलनमा रहेको पाठ्यक्रम संरचना अनुसारको सम्बन्धित विषय अनुसूची 2 मा दिएको छ। विषय छनौटको आधार पाठ्यक्रम विकास केन्द्रले निर्णय निर्धारण गरे अनुसार हुनेछ भनेर उल्लेख गरेको छ। यस्तै ड नम्बरमा लेखिएको छ, विद्यार्थीहरूको नतिजा अनुसूची 1 वा 5 अनुसारको समष्टिगत फारम 2 प्रति तयार गरी समितिबाट प्रमाणित गराई एक प्रति राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा बुझाउने र अर्को प्रति विद्यालयमा अभिलेखको रूपमा सुरक्षित राख्नुपर्नेछ भनेर लेखिएको छ। र अन्तिम बुँदाको रूपमा राखिएको छ, विद्यालयले पठाएको विवरण झुटा ठहरेमा सोको कानुन बमोजिमको जवाबदेही विद्यालय स्वयं हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। हामीले कुरा गर्यौँ परिच्छेद 3 मा भएको व्यवस्था, जसमा विद्यालयमा विद्यार्थीको मूल्याङ्कन सम्बन्धी व्यवस्था गरिएको थियो र यसमा विद्यालयको काम कर्तव्य र अधिकार उल्लेख गरेको थियो परिच्छेद 3 मा। अब लागौँ कार्यविधिको परिच्छेद 4 तर्फ र परिच्छेद 4 मा एउटा समितिको कुरा पनि गरिरहेको छ। यहाँ परीक्षा तथा प्रमाणीकरण समिति भनेर यहाँ उल्लेख गरेको छ। परीक्षा तथा प्रमाणीकरण समिति सम्बन्धी व्यवस्था भनेर यहाँ उल्लेख गरिएको छ परिच्छेद 4 मा। र यहाँ एउटा 3 सदस्यीय एउटा समिति हुनेछ, परीक्षा समिति, र यसमा को को हुने भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। र बुँदा नम्बर 5 मा लेखेको छ परीक्षा तथा प्रमाणीकरण समितिको गठन भनेर यहाँ उल्लेख गरेको छ। विद्यालयद्वारा सञ्चालन गरिने वार्षिक परीक्षा व्यवस्थापन, सञ्चालन, नतिजा प्रकाशन तथा प्रमाणीकरण गर्न देहाय बमोजिमको समिति हुनेछ अथवा समिति रहनेछ भनेर उल्लेख गरिएको छ। र यसको संयोजक अथवा अध्यक्षको रूपमा सम्बन्धित विद्यालय क्याम्पसको प्रधानाध्यापक अथवा प्राचार्य रहनेछ अध्यक्षको रूपमा। यस्तै सम्बन्धित कक्षा शिक्षक चाहिँ यसको सदस्य रहने चलन छ भने विषयगत शिक्षकहरूमध्येबाट प्रधानाध्यापक, प्राचार्यहरूबाट मनोनीत शिक्षक सदस्य राखिनेछ। अब लागौँ उक्त समिति, यो जुन परीक्षा सञ्चालन, व्यवस्थापन तथा नतिजा प्रकाशन समितिको काम कर्तव्य र अधिकार के छ भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। परीक्षा तथा प्रमाणीकरण समितिको काम कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ। र कमा राखिएको छ सैद्धान्तिक तथा प्रयोगात्मक परीक्षाको मूल्याङ्कन गर्दा तपसिल प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। सैद्धान्तिक परीक्षामा उल्लेख गरिएको छ प्रश्नपत्र निर्माण, हरेक विषयका लागि स्वीकृत पाठ्यक्रममा भएको व्यवस्था अनुसार विशिष्टीकरण तालिका अनुरूप सबै पाठ्यभारलाई समेट्ने गरी विषय शिक्षक, विषय समितिबाट मूल्याङ्कन योजना अनुसार प्रश्नपत्र निर्माण गराउने। अनुसूची 6 मा केही विषयहरूको मूल्याङ्कन योजना समेत दिएको छ भनेर उल्लेख गरिएको छ। यस्तै 2 नम्बर राखिएको छ परीक्षा सञ्चालन। बोर्डले तोकेको मापदण्ड अनुसार हरेक वर्षको जेठको तेस्रो हप्तादेखि परीक्षा सञ्चालन गर्ने परीक्षा सम्बन्धी मापदण्ड अनुसूची 7 मा दिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। र बुँदा नम्बर 3 मा उल्लेख गरिएको छ उत्तर कुञ्जीका निर्माण। प्रत्येक विषयको प्रश्नमा उल्लेखित हरेक प्रश्नले माग गरेको अङ्कभार अनुसार विषय शिक्षक, विषय समितिबाट अङ्कन योजना सहितको उत्तर कुञ्जिका answer key with marking scheme निर्माण गराउने भनेर यहाँ उल्लेख गरेको छ। चौथो बुँदामा लेखिएको छ, विषयगत कुञ्जीका अनुसार विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गराई अनुसूची 8 अनुसार विषयगत शिक्षकहरूबाट अङ्क प्राप्त गरी तोकिएको अनुसूची 1 वा 5 अनुसारको समष्टिगत फारम चढाउने भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै बुँदा नम्बर 5 मा लेखिएको छ, विषयगत रूपमा विद्यार्थीले कुन कुन ग्रेड प्राप्त गरे, हरेक ग्रेड प्राप्त गर्ने विद्यार्थी सङ्ख्या कति छ स्पष्ट हुने गरी अनुसूची 9 अनुरूप टेरिज बनाउने भनेर यहाँ उल्लेख गरेको छ। प्रयोगात्मक मूल्याङ्कनमा लेखिएको छ, विद्यालयहरूले बोर्डद्वारा जारी गरिएको प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क भर्ने सम्बन्धी निर्देशन अनुरूप सम्बन्धित विषय शिक्षक र बाह्य परीक्षकबाट प्रदान गरिएको अङ्कलाई प्रमाणित गर्नुपर्नेछ। बाह्य परीक्षक आवश्यक पर्ने विषयहरूमा फरक विद्यालयका सम्बन्धित विषय शिक्षकलाई बाह्य परीक्षकमा नियुक्ति गर्नुपर्नेछ। कक्षा 11 मा केही विषयहरूको प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क चढाउने विवरण अनुसूची 10 मा दिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै खमा लेखिएको छ, परीक्षार्थीहरूको उत्तर पुस्तिका सम्बन्धित विषय शिक्षकबाट प्रमाणित गराई अनुसूची 8 अनुसारको प्राप्ताङ्क विवरण भर्न लगाउने भनेर उल्लेख गरिएको छ। यस्तै ग नम्बरमा उल्लेख गरिएको छ, परीक्षार्थीको विषयगत उत्तर पुस्तिका अलग अलग थैलामा सिलबन्दी गरी कम्तीमा 1 वर्षसम्म सुरक्षित राख्ने व्यवस्था मिलाउने भनेर ग नम्बरमा उल्लेख गरिएको छ। यस्तै घ नम्बरमा लेखिएको छ, सम्बन्धित विद्यालयले अनुसूची 1 वा 5 र 9 बमोजिम विद्यार्थीहरूको मूल्याङ्कन गरी तयार गरेको मूल्याङ्कन विवरण रुजु गरी एकिन गर्ने भनेर यहाँ उल्लेख गरेको छ। यस्तै ङमा उल्लेख गरिएको छ, विवरणमा तोकिए बमोजिमको अङ्कवार उल्लेख भए नभएको रुजु गर्ने र नतिजा प्रकाशन गर्ने भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै चमा उल्लेख गरिएको छ, विद्यार्थीको नतिजा प्रमाणित गरी एक प्रति राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयमा बुझाउने र अर्को प्रति विद्यालयमा अभिलेखको रूपमा सुरक्षित राख्ने भनेर यहाँ उल्लेख गरिएको छ। र 2 नम्बरमा उल्लेख गरिएको छ, समितिले प्रमाणित गरी पठाएको विवरण झुटा ठहरेमा सोको कानुन बमोजिम जवाफदेही परीक्षा तथा प्रमाणीकरण समिति हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। अब लागौँ परिच्छेद 5 तर्फ। परिच्छेद 5 मा राष्ट्रिय परीक्षा बोर्डका प्रदेश शाखा कार्यालयहरूले को काम कर्तव्य र अधिकार भनेर यहाँ उल्लेख गरिएको छ र यसमा राष्ट्रिय परीक्षा बोर्डको प्रदेश शाखाहरूको कार्यालयहरूको काम कर्तव्य अधिकार के छ भन्ने सन्दर्भमा यहाँ उल्लेख गरिएको छ। यस्तै परिच्छेद 6 मा परीक्षा नियन्त्रण कार्यालयको काम कर्तव्य र अधिकार भनेर उल्लेख गरिएको छ 11 कक्षाको मूल्याङ्कन सम्बन्धमा। यस्तै परिच्छेद 7 मा चाहिँ सङ्क्रमणकालीन व्यवस्था भनेर उल्लेख गरिएको छ। सङ्क्रमणकालीन व्यवस्था यस वर्ष अर्थात् विक्रम संवत् 2077 नियमित तथा आंशिक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन परीक्षा आवेदन फारम भरेका परीक्षार्थीको हकमा तपसिल बमोजिमको व्यवस्था गरिएको छ भनेर उल्लेख गरिएको छ। यो चाहिँ अहिलेको 2077 सालका विद्यार्थीहरू जसले चाहिँ परीक्षालाई पर्खेर बसिरहेका छन् उनीहरूलाई कस्तो खालको व्यवस्था गरिएको छ भनेर यहाँ चाहिँ उल्लेख गरिएको छ। र यो पनि दुई खालको व्यवस्था गरिएको छ, एउटा नियमित अथवा रेगुलर विद्यार्थीहरूको लागि र अर्को आंशिक अथवा पार्सल स्टुडेन्टहरूको लागि छुट्टा छुट्टै खालको व्यवस्था गरिएको छ। त्यसमध्येको नियमित अथवा रेगुलर विद्यार्थीहरूको लागि चाहिँ के गर्ने भन्ने विषयमा यहाँ उल्लेख गरिएको छ। नियमित विद्यार्थीको हकमा विद्यालयको थप काम कर्तव्य र अधिकार दिएपछि हुनेछ भनेर यो चाहिँ अहिले परीक्षा सञ्चालन नभइसकेका विद्यार्थीहरूका लागि यो व्यवस्था गरिएको छ। र कमा लेखेको छ, राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयबाट विद्यार्थीहरूको प्रश्नपत्र, ट्रिप्लिकेट लगायत अन्य विवरणहरू प्राप्त गर्ने भनेर यहाँ उल्लेख गरेको छ। यस्तै खमा लेखिएको छ, बोर्डले तोकेको समयावधिभित्र ढिलोमा विक्रम संवत् 2078 सालको वैशाख ज्येष्ठ महिनामा सञ्चालन हुने कक्षा 12 को परीक्षा फारम भर्नु पूर्व विद्यालयको अनुकूलतामा सामाजिक दूरी कायम गर्न मिल्ने गरी एक दिनमा एक सिफ्ट वा एकै दिन दुई सिफ्टमा फरक विषय वा दुई सिफ्टमा एउटै विषयको परीक्षा सञ्चालन गर्ने, एकै दिन सिफ्टका आधारमा एउटै विषयको परीक्षा सञ्चालन गर्दा फरक प्रश्नपत्रबाट परीक्षा सञ्चालन गर्ने भनेर यहाँ उल्लेख गरेको छ। यस्तै ग नम्बरमा उल्लेख गरेको छ, बोर्डद्वारा जारी गरिएको प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क भर्ने सम्बन्धी निर्देशन बमोजिम प्रयोगात्मक परीक्षा सञ्चालन गरी प्राप्ताङ्क चढाउने, केही विषयहरूको प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क चढाउने विवरण अनुसूची 10 मा दिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। र यस्तै घमा उल्लेख गरिएको छ, बोर्डद्वारा प्रदान गरिने रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर उल्लेख गरी अनुसूची 3 मा दिए अनुसारको ढाँचामा ग्रेड सिट प्रमाणित गरी उपलब्ध गराउने, ग्रेड अन्तराल, ग्रेड, ग्रेड पोइन्ट र ग्रेडको व्याख्या अनुसूची 4 बमोजिम हुनुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। यो कुरा भयो नियमित विद्यार्थीहरूको हकमा के गर्ने विद्यालयले भनेर यहाँ उल्लेख गरिएको छ। अब लागौँ आंशिक अथवा पार्सल स्टुडेन्टहरूको लागि कस्तो खालको व्यवस्था गरेको छ। आंशिक र ग्रेड, यिनीहरूलाई ग्रेड वृद्धि परीक्षार्थी पनि भन्ने गरिन्छ।
यिनीहरूको हकमा विद्यालयको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेर यहाँ चाहिँ उल्लेख गरिएको छ। र कमा उल्लेख गरिएको छ, राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयबाट परीक्षार्थीहरूको प्रश्नपत्र, डुप्लिकेट लगायत अन्य विवरणहरू प्राप्त गर्ने भनेर कमा उल्लेख गरिएको छ। यस्तै खमा उल्लेख गरिएको छ, बोर्डले तोकेको समयावधिभित्र विक्रम सम्वत 2077 सालको कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुनु पूर्व सामाजिक दूरी कायम गर्न मिल्ने गरी एक दिनमा एक सिफ्ट वा एकै दिन दुई सिफ्टमा फरक विषय वा दुई सिफ्टमा एउटै विषयको परीक्षा सञ्चालन गर्ने, एकै दिन सिफ्टका आधारमा एउटै विषयको परीक्षा सञ्चालन गर्दा फरक प्रश्नपत्रबाट परीक्षा सञ्चालन गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै गमा उल्लेख गरिएको छ, परीक्षार्थीहरूको उत्तर पुस्तिका सम्बन्धित विषय शिक्षकबाट परीक्षण गराई अनुसूची 8 अनुसारको फारम मार्क्स स्लिपमा प्राप्ताङ्क भर्न लगाउने भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै घमा उल्लेख गरिएको छ, यसअघि नै प्रयोगात्मक परीक्षा सञ्चालन भइसकेको अवस्थामा सोही अङ्क र परीक्षा सञ्चालन नभएको अवस्थामा बोर्डद्वारा जारी गरिएको प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क भर्ने निर्देशन बमोजिम सामाजिक दूरी कायम गरी प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने र प्राप्ताङ्क चढाउने केही विषयहरूको प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क चढाउने विवरण अनुसूची 10 मा दिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै ङमा उल्लेख गरिएको छ, परीक्षार्थीहरूलाई वितरण गरिएको प्रश्नपत्र, उत्तर कुञ्जिका, विषय शिक्षकद्वारा परीक्षण गरिएको उत्तर पुस्तिका तथा प्राप्ताङ्क विवरण सिलबन्दी गरी बोर्डको सम्बन्धित कार्यालयमा उपलब्ध गराउने भनेर यहाँ उल्लेख गरिएको छ। र यस्तै अन्तिम चरणमा उल्लेख गरिएको छ, बोर्डबाट नतिजा प्राप्त नहुँदासम्म परीक्षार्थीहरूको प्राप्ताङ्क विवरण गोप्य राख्ने भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै परीक्षा तथा प्रमाणीकरण समितिको थप काम कर्तव्य र अधिकार भनेर उल्लेख गरिएको छ। यो पनि अहिलेको कक्षा 11 का विद्यार्थीहरूको हकमा हो। र एकमा उल्लेख गरिएको छ, कक्षा को वार्षिक परीक्षामा सम्मिलित हुने ग्रेड वृद्धि आंशिक परीक्षार्थीहरूको परीक्षा सञ्चालन गरी उत्तर पुस्तिका परीक्षण गराई सम्परीक्षणका लागि प्रश्नपत्र, उत्तर कुञ्जिका, उत्तर पुस्तिका र अनुसूची 8 अनुसारको प्राप्ताङ्क विवरण मार्कस्लिप बोर्डको सम्बन्धित कार्यालयमा पठाउने भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै अहिलेको हकमा पनि बोर्डको प्रदेश शाखा कार्यालयहरूको थप काम कर्तव्य अधिकार भनेर उल्लेख गरिएको छ। यो पनि दुई प्रकारको उल्लेख गरिएको छ, नियमित विद्यार्थीको हकमा र आंशिक विद्यार्थीको हकमा। र नियमित विद्यार्थीको हकमा यहाँ उल्लेख गरिएको छ, कक्षा 11 को परीक्षामा सहभागी हुन पाउने विद्यार्थीहरूको रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर सहितको नाम नामेसी विद्यालयहरूलाई उपलब्ध गराउने। यस्तै खमा उल्लेख गरिएको छ, बोर्डको निर्देशन बमोजिम परीक्षा सञ्चालनका समयमा परीक्षाको अनुगमन निरीक्षण गर्ने। र यस्तै गमा उल्लेख गरिएको छ, प्रश्नपत्र तथा उत्तर कुञ्जिका निर्माण, उत्तर पुस्तिका परीक्षण जस्ता कार्यमा विद्यालयहरूलाई सहजीकरण गर्ने भनेर यहाँ तीनवटा थप काम कर्तव्य अधिकार दिएको छ। यस्तै आंशिक अथवा ग्रेड वृद्धि परीक्षार्थीको हकमा यहाँ केही बुँदाहरू उल्लेख गरिएको छ। अब हामी त्योतर्फ लाग्छौँ र 1 नम्बर अथवा क नम्बरमा लेखिएको छ, कक्षा 11 को परीक्षामा सहभागी हुन पाउने विद्यार्थीको रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर सहितको नाम नेमेसी विद्यालयहरूलाई उपलब्ध गराउने। यस्तै खमा उल्लेख गरिएको छ, विद्यालयद्वारा मूल्याङ्कन भई आएका परीक्षार्थीको उत्तर पुस्तिकाहरू तोकिए बमोजिम सम्प्रेषण गराउने। यस्तै गमा उल्लेख गरेको छ, उपलब्ध विषय शिक्षकहरूमध्ये वरिष्ठ शिक्षकलाई सम्परीक्षकमा नियुक्ति गर्ने, सम्परीक्षण गर्दा उत्तर पुस्तिका र प्राप्ताङ्क विवरणमा अनिवार्य रूपमा हरियो मसीको प्रयोग गर्न लगाउने भनेर उल्लेख गरेको छ। यस्तै घमा उल्लेख गरेको छ, उपदफा ग बमोजिम सम्प्रेषण पश्चात कायम गरिएको अङ्कसहितको प्राप्ताङ्क विवरण मार्क्स स्लिप सिलबन्दी गरी परीक्षा नियन्त्रण कार्यालयमा पठाउने। यस्तै ङ नम्बरमा उल्लेख गरिएको छ, प्रयोगात्मक परीक्षाको अङ्क प्रविष्ट गरी परीक्षा नियन्त्रण कार्यालयमा पठाउने। यस्तै चमा उल्लेख गरिएको छ, परीक्षार्थीहरूको उत्तर पुस्तिकाहरू एक वर्षसम्म सुरक्षित राख्ने भनेर चमा उल्लेख गरेको छ। यस्तै छमा छ, बोर्डद्वारा नतिजा प्रकाशन नभएसम्म विद्यार्थी अथवा परीक्षार्थीहरूको प्राप्ताङ्क विवरण गोप्य राख्ने भनेर यहाँ उल्लेख गरिएको छ। यस्तै 5 नम्बरमा उल्लेख गरिएको छ, परीक्षा नियन्त्रण कार्यालयको थप काम कर्तव्य र अधिकार भनेर उल्लेख गरिएको छ। परिच्छेद 8 मा यहाँ विविध भनेर अन्य बुँदाहरूलाई पनि यहाँ राखिएको छ र यी बुँदाहरू पनि महत्त्वपूर्ण छन्। हामी यसलाई पनि एकचोटि हेर्छौँ। बोर्डले प्रकाशन गरेको सूचना बमोजिम समयावधिभित्र विद्यालय र बोर्डका कार्यालयहरूले रजिस्ट्रेसन, परीक्षा सञ्चालन, प्राप्त प्रविष्टि जस्ता कार्यहरू सम्पन्न गर्नुपर्नेछ। यस्तै 11 बुँदामा लेखिएको छ, 2077 सालको कक्षा 11 को वार्षिक ग्रेड वृद्धि आंशिक परीक्षार्थीहरूको नतिजा प्रकाशनमा प्राविधिक कारणबाट कुनै त्रुटि भएमा वा नतिजा स्थगित भएमा वा नतिजा छुट भएमा सम्बन्धित विद्यालयको सिफारिससहित नतिजा प्रकाशन भएको मितिले 3 महिनाभित्र प्रश्नपत्र र ग्रेड सिट लेजरको प्रतिलिपि सङ्कलन गरी बोर्डको सम्बन्धित कार्यालयमा निवेदन दिनुपर्नेछ। त्यसरी प्राप्त निवेदन सङ्कलन गरी कार्यालयहरूले परीक्षा नियन्त्रण कार्यालयमा पठाउनु पर्नेछ र परीक्षा नियन्त्रण कार्यालयले अभिलेख अनुसार आवश्यक कारवाही गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ। यस्तै कक्षा 12 को परीक्षामा सहभागी हुनका लागि विद्यार्थीहरूले कक्षा 11 मा हरेक विषयको सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ न्यूनतम C grade प्राप्त गरेको हुनुपर्नेछ। यस्तै अर्को बुँदामा उल्लेख गरेको छ, परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न असमर्थ विद्यार्थीहरूको लागि विद्यालयले ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यस्तै 14 नम्बरमा उल्लेख गरेको छ, कक्षा 11 का विद्यार्थीहरूले स्वीकृत पाठ्यक्रम संरचना अनुसार अध्ययन गर्नुपर्नेछ। हाल प्रचलनमा रहेको पाठ्यक्रम संरचना अनुसूची 11 मा उल्लेख गरिएको छ भनेर उल्लेख गरेको छ। यस्तै 15 मा उल्लेख गरेको छ, विद्यालयबाट परीक्षा सञ्चालन र मूल्याङ्कनका क्रममा प्रयोग भएका प्रश्नपत्र र उत्तर कुञ्जीका पाठ्यक्रमले तोकिएको विशिष्टीकरण तालिका र बोर्डले तोकिएको मापदण्ड अनुसार भए नभएको सम्बन्धमा बोर्डले अनुगमन गर्न सक्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यस्तै 16 नम्बरमा लेखिएको छ, स्तरीकृत परीक्षा सम्बन्धमा बोर्डले पाठ्यक्रममा तोकिएको विशिष्टीकरण तालिका र पाठ्यक्रममा फरक नपर्ने गरी हरेक विषयहरूमा सूक्ष्म पाठ्यक्रम माइक्रो करिकुलम तयार गर्न र सोही अनुसार आइटम मेट्रिक्स तयार गरी प्रकाशन गर्नुपर्नेछ अथवा गर्न सक्नेछ भनेर उल्लेख गरेको छ। यस्तै 17 नम्बरमा लेखिएको छ, यस कार्यविधिको कार्यान्वयनमा कुनै बाधा अड्काउ आइपरेमा बोर्डले बाधा अड्काउ फुकाउन सक्नेछ भनेर यहाँ उल्लेख गरेको छ। अब लागौँ यहाँ भएका केही अनुसूचीहरूतर्फ र यसमा चाहिँ अनुसूची 1 मा माध्यमिक विद्यालय भनेर राखिएको छ। विद्यालय कोड, कक्षा 11 का विद्यार्थीहरूको प्राप्ताङ्क विवरण फारम, कक्षा 11 को नयाँ पाठ्यक्रम लागू भए पश्चात भर्ना हुने विद्यार्थीहरूका लागि भनेर उल्लेख गरेको छ। र हामी यो PDF file पनि हामीहरूले राख्नेछौँ। हाम्रो यो भिडियोको डेस्क्रिप्सन सेक्सनमा गएर तपाईँहरूले त्यहाँ यसको लिङ्क पाउन सक्नुहुनेछ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। कक्षा 11 का विद्यार्थीहरूको भनेर यहाँ उल्लेख गरेको छ। यो चाहिँ यो सालको विद्यार्थीहरूलाई नभएर अर्को सालदेखि लागू हुने विद्यार्थीहरूको लागि हो। 100 पूर्णाङ्कलाई आधार मानिएर यहाँ गराइएको छ। यसमा चाहिँ निर्माणात्मक मूल्याङ्कन 25% राखिएको छ र निर्णयात्मक मूल्याङ्कन 75% राखिएको छ र यहाँ आधारहरू पनि दिएको छ। हाजिरी, गृह कार्य, कक्षा कार्य, परियोजना कार्य, सामाजिक कार्य, अनुशासन, सरसफाई, अनि गएर अतिरिक्त क्रियाकलाप, अनि गएर एकाइ परीक्षा लगायतका कुराहरूलाई समेटेर यहाँ राखिएको छ। यस्तै अनुसूची 2 मा कक्षा 11 मा अध्ययन गरेका विषयहरूको आधारमा कक्षा 12 मा अनिवार्य रूपमा अध्ययन गर्नुपर्ने विषयहरूको विवरण भनेर राखिएको छ। कक्षा 11 मा अध्ययन गर्ने विषयहरू, कक्षा 12 मा अनिवार्य रूपमा अध्ययन गर्नुपर्ने विषयहरू भनेर यहाँ चाहिँ एउटा अनुसूचीमा विभिन्न विषयहरूको सूची यहाँ राखिएको छ। यस्तै अनुसूची 3 मा विद्यालयले प्रदान गर्ने ग्रेड सिट अथवा एउटा प्रमाणपत्रको यहाँ चाहिँ ढाँचा उल्लेख गरिएको छ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ विद्यालयको नाम लेख्ने लगायतका कुराहरूलाई यहाँ राखिएको छ, कसरी प्रदान गर्ने भन्ने कुराहरूलाई पनि यहाँ समेटेको छ। यस्तै अनुसूची 4 मा चाहिँ यो ग्रेडहरूको चाहिँ यहाँ व्याख्या गरिएको छ र कति जिपी आएपछि कुन हुने लगायतका कुराहरूलाई यहाँ चाहिँ उल्लेख गरिएको छ। यस्तै अनुसूची 5 कमा कक्षा 11 का परीक्षार्थीहरूको उत्तर पुस्तिका मूल्याङ्कनबाट प्राप्त समष्टिगत प्राप्ताङ्क विवरण भनेर यहाँ राखिएको छ। यो विद्यालयले अभिलेखीकरण गर्ने प्रयोजनका लागि भनेर यहाँ राखिएको छ। यस्तै अर्को यहाँ छ, कक्षा 11 का परीक्षार्थीहरूको उत्तर पुस्तिका मूल्याङ्कनबाट प्राप्त समष्टिगत प्राप्ताङ्क विवरण भनेर राखिएको छ। विद्यालयले अभिलेखीकरण गर्ने प्रयोजनका लागि भनेर यहाँ राखिएको छ। यस्तै हालको कक्षा 11 को पाठ्यक्रममा भएको मूल्याङ्कन योजना भनेर अनुसूची 6 कमा उल्लेख गरिएको छ। अनुसूची 6 गमा हालको कक्षा 11 को पाठ्यक्रममा भएको मूल्याङ्कन योजना राखिएको छ। अनुसूची 7 मा परीक्षा सञ्चालन मापदण्ड भनेर उल्लेख गरिएको छ र यसमा पनि महत्त्वपूर्ण कुराहरू छन्। को केन्द्राध्यक्ष बन्ने, को सहायक केन्द्राध्यक्ष बन्ने लगायतका कुराहरूलाई यहाँ उल्लेख गरिएको छ। र कक्षा 11 का विद्यार्थीहरूको विषयगत प्राप्ताङ्क विवरण भनेर अनुसूची 8 मा राखिएको छ र यो मार्कसिट दिएको छ। यो अनुसार यो फर्मेटमा चाहिँ गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। यस्तै अनुसूची 9 मा कक्षा 11 का परीक्षार्थीहरूको ग्रेड अनुसारको समष्टिगत प्राप्ताङ्क विवरण भनेर राखिएको छ। यो पनि विद्यालयको अभिलेखीकरण गर्ने प्रयोजनका लागि भनेर यहाँ राखिएको छ। यसरी यहाँ विभिन्न खालका अनुसूचीहरू, विभिन्न खालका फारमहरू यहाँ दिएको छ अनुसूचीमा। अनुसूची 10 मा पनि अर्को फारम दिएको छ कम्प्युटर साइन्सका लागि र यसरी यहाँ विभिन्न विषयहरूको पनि यहाँ नमुना दिएको छ। यसरी 29 पेजको कार्यबिधी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ र यो कार्यबिधी अनुसार अबदेखि कक्षा 11 को परीक्षा विद्यालयले आफै सञ्चालन गर्नेछ। पहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्थ्यो र तपाईहरूलाई यसको फाइल, पिडिएफ फाइल आवश्यक परेको खण्डमा हामीहरूले यसको पिडिएफ फाइल चाहिँ हाम्रो यही भिडियोको डिस्क्रिप्सन सेक्सनमा राख्नेछौँ, त्यहाँ गएर पनि तपाईँहरूले प्राप्त गर्न सक्नेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। कस्तो प्रकारका सामग्रीहरू हेर्न चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।